रवि लामिछानेलाई भेटेर चर्चित जेनजी अभियन्ता सुदन गुरुङ बाहिर राख्नु भएको छ। दर्शकवृन्द, यो दृश्य सुदन गुरुङ रवि लामिछानेलाई भेटेर बाहिरिए पश्चातको हो। यो दृश्य सुदन गुरुङ रवि लामिछानेलाई भेटेर बाहिरिँदै गर्दाको हो। उहाँले रवि लामिछानेलाई भेटेर भर्खरै बाहिरिँदै हुनुहुन्छ। सुदन गुरुङले नखु कारागारमा पुगेर अब रवि लामिछानेलाई जस्तै प्रतिशोधपूर्ण ढङ्गबाट अब रवि पछिको अर्को निशाना आफू रहेको भन्दै उनले केही गोप्य कुराहरू समेत खोलेका थिए। रवि लामिछानेसँग भेटेर बाहिरिए पश्चात उनले भनेका थिए, मलाई फसाउनको निम्ति आफैले बनाएको अन्तरिम सरकार मसँगै मेरो कानुनी सल्लाहकार भएर राष्ट्रपतिकोमा वार्ता गर्न गएका तत्कालीन अवस्थाका आफ्नो कानुनी सल्लाहकार अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालले समेत आफूलाई फसाएर जेल हाल्न खोजेको आरोप उनले लगाएका छन्।
गृहमन्त्री समेत तपाईँको अब यो प्रशासनको लागि तपाईँको पत्र पठाएर हुन्छ नि के के गरेर तपाईँको मेरो नागरिकता बारेमा छानबिन गर्न बिचरा तपाईँको त्यो वडा अध्यक्षलाई यति दुःख दिएर रहेछ है। कहिले कसले फोन गर्छ अरे तपाईँको सुदन गुरुङ त्यहाँको हो भनेर सोध्छ अरे, कहिले एमालेकोले फोन गर्छ अरे ए सुदन गुरुङ त्यहाँको हो भनेर सोध्छ अरे, होइन। अब त प्रशासनले फोन गरेर अरे सुदन गुरुङ त्यहाँको हो कि होइन भनेर सोध्छ अरे। त्यतिखेर जब गृहमन्त्री तपाईँको मेरो साइडमा राष्ट्रपति निवासमा हुनुहुन्थ्यो, जब हाम्रो एजेन्डाको लागि, मागको लागि र संसद विघटन र प्रधानमन्त्रीको चयनको लागि उहाँ मेरो कानुनी सल्लाहकार भएर त्यहाँ उपस्थित हुँदै गर्दाखेरि उहाँले त्यतिखेर सुदन सर तपाईँको नागरिकता हेरौँ त भनेर भन्नु पर्दैन।
उनले भनेका थिए, रवि लामिछानेलाई जस्तै अब म माथि समेत प्रतिशोध हुन्छ, अब रवि लामिछाने पछिको अर्को निशाना मै हो, मलाई थाहा छ भनेर उनले हाँस्दै सञ्चारकर्मीसँग भनेका थिए।
नेक्स्ट चाहिँ अब हो, नेक्स्ट त पहिलो टार्गेट त उहाँहरूको त मै नै हो होइन। भिक्टिम मेरो टार्गेट त म त रेडी छु, हेर्नुहोस् म त सुरुदेखि नै भनेको छु होइन, म त पालोमा छु होइन, I'm ready है, म त एकदम मेन्टली प्रिपेयर्ड छु होइन। त्यही भएर हामी त लड्नै पर्छ, हामीसँग अप्सन छैन नि त। जेनजीहरूसँग कुनै अप्सन छ भनेर भन्नुहोस्। हामीसँग त तपाईँको लड्नु बाहेक हामीसँग के विकल्प छ त? यत्रो त लडिसक्यौँ होइन। अब
सुदन गुरुङले अब रवि लामिछाने जस्ता व्यक्तिहरूलाई नछोडेर प्रतिशोधको खेल खेलिराखे सरकारको विरुद्धमा लाखौं युवाहरूलाई, जेनजीहरूलाई सडकमा उतार्ने समेतको सरकारलाई चेतावनी दिएका छन्।
यति म हजुरको मिडिया मार्फत भन्न चाहन्छु कि हामी आइलाग्दैनौँ। 2 महिनासम्म हामी चुप बस्यौँ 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 नि त होइन। हजुरले कहीँ हामीले आन्दोलन गरेको देख्यौँ? ठुल्ठुलो आन्दोलन हामीले केही पनि गरेनौँ, शान्तिनोहरू तपाईँको देख्नुभयो होला, तर ठुलो आन्दोलन हामीले कहिल्यै पनि गरेनौँ, किनभने अहिले समय ठिक छैन, देशलाई निकास चाहिएको छ भनेर हामीले नगरेको होइन। तर कुनै दिन हामीमा आइलाग्यो भने चाहिँ त्यो दिन विश्वास राख्नुहोस् कि त्यो दिन हामीले जनता उतार्न सकेनौँ भने म झुन्डेर मर्न तयार छु होइन। त्यो दिन हामी यस्तो मानव सागर उराल्छ कि अनि यो पेट्रोल र मासु भातले हुनेवाला छैन, एउटा नेपाली नागरिक भएको नाताले मात्र हुनेछ, आफ्नो देशलाई माया गरेको हिसाबले मात्र आउनेछ त्यो मान्छेहरू। त्यही भएर हामीलाई चलाउने काम नगर्नुहोस्। 2 दिनमा डिस्कर्डमा 1.5 लाख मान्छे जम्मा गर्न सक्ने हामी हिम्मत भएको मान्छेहरू।
दर्शकवृन्द, पछिल्लो समय नेपाली राजनीति यसरी गरमाइरहेको छ मानौ योभन्दा पहिला कहिले यसरी गरमाएको थिएन। निर्वाचन नजिकिँदैछ, जेल बाहिर थुप्रै नेताहरू छन्, थुप्रै पार्टीहरू छन्, तर आम जनताको ध्यान भने नक्कु कारागारतिर रहेको छ। नक्कु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेतिर धेरै जनताको, युवाहरूको शुभेच्छा, सदाशयता र चासो छ। निर्वाचन नजिकिँदै गर्दा जेनजी सरकार आएपछि पनि निर्वाचनको घोषणा भयो र त्यस पश्चात रवि लामिछाने छुट्छन् भन्ने आकलन धेरैले गरेका थिए, तर रवि लामिछाने छुटेनन्। पछिल्लो समय नख्खु कारागार जहाँ पछिल्लो समय रविलाई राखिएको छ, त्यो ठाउँ यस्तो ठाउँ बनेको छ जहाँ दिनानुदिन राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता नभई विभिन्न पार्टीका नेताहरू, कार्यकर्ताहरू र विभिन्न समाजमा प्रभाव पारेका व्यक्तिहरू जाने र भेटघाट गर्ने, रवि लामिछानेसँग छलफल गर्ने क्रम चलिरहेको छ। आज पनि त्यही क्रमलाई निरन्तरता दिँदै नेपालका दुई चर्चित व्यक्तिहरू रवि लामिछानेलाई भेट्न नक्कु कारागार पुगे। दुई चर्चित व्यक्तिहरूमा एक थिए चर्चित पत्रकार ऋषि धमला र अर्का थिए चर्चित जेनजी अभियन्ता सुदन गुरुङ। रवि लामिछानेसँग करिब एक घन्टाभन्दा लामो संवाद गरेर निस्किएपछि सुदन गुरुङसँग हामीले विशेष छलफल गरेका थियौँ। मिडियाकर्मीहरूसँग विशेष कुराकानी भएको थियो। सो क्रममा उहाँले धेरैवटा कुराहरू हामीलाई बताउनु भएको छ। भेटघाटको क्रममा उहाँले नक्कु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जेनजी अभियन्ता सुदन गुरुङसँग आफूमाथि अन्याय भएको गुनासो पोखेको भन्दै उनले हामीलाई उक्त कुराहरू सुनाएका छन्।
हुन त उनी लामो समयदेखि सुदन गुरुङले रविमाथि अन्याय भएको सरकार डराएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुन्ने, उनीसँग निरन्तर रूपले बयान लिने र टर्चर दिने काम गरिरहँदा सरकारले केपी ओली र तत्कालीन अवस्थाका जेनजी आन्दोलनको क्रमका गृहमन्त्री रमेश लेखकलाई छुट दिएर डराएको भन्दै उनले आक्रोश पोखिराखेका थिए। गृहमन्त्रीमाथि विभिन्न किसिमका आक्रोश पोख्दै उनले जेनजीहरूमाथि नै सरकारले, जेनजीले बनाएको सरकारले जेनजीलाई नै फसाउँदै गरेको र रवि लामिछानेमाथि समेत अघिल्लो सरकारले अन्याय गरेको र अहिलेको सरकारबाट समेत रविमाथि अन्याय भएको भनेर उनले निकै लामो समयदेखि बोल्दै आएका थिए। आज भने सुदन गुरुङ रवि लामिछानेलाई भेट्न नख्खु कारागारमै पुगे। नख्खु कारागारमा रवि लामिछानेसँग करिब 1 घन्टा लामो भेट पश्चात उनी 2 बजेतिर त्यहाँ पुगेका थिए र उनले करिब 1 घन्टाभन्दा लामो समय रवि लामिछानेसँग 1 to 1 वार्ता गरे। सो क्रममा रवि लामिछानेले सुदन गुरुङसँग जेनजी मुभमेन्टमा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका पुरा परिवारको नेतृत्वको तर्फबाट रवि लामिछानेको तर्फबाट समर्थन रहेको र आफूमाथि अघिल्लो सरकारले प्रतिशोध साधेको जानकारी सुदन गुरुङसँग गराएको भनेर उनले सञ्चारकर्मीसँग भनेका छन्। रविसँगको भेटघाटबारे जानकारी दिँदै गुरुङले भनेका थिए, उहाँले आफूमाथि अन्याय भएको र यसका विरुद्ध जेनजीहरूले लड्नुपर्ने कुरा गर्नुभएको थियो, उनले हामीसँग कुराकानीमा भनेका छन्। विशेष गरी रवि लामिछाने निकै लामो समयदेखि नख्खु कारागारमा रहँदै आएका छन्। त्यसभन्दा पहिला रूपन्देही कारागारमा थिए र अघिल्लो सरकारकै पालामा रविलाई लामो प्रयास पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीको प्रयास पश्चात उनलाई नख्खु कारागार ल्याइएको थियो, यिनै पार्टीका काम कारबाही गतिविधिहरूलाई सहज बनाउनको निम्ति। विशेष गरी सुदन गुरुङले नख्खु कारागारमा पुगेर अब रवि लामिछानेलाई जस्तै प्रतिशोधपूर्ण ढङ्गबाट अब रवि पछिको अर्को निशाना आफू रहेको भन्दै उनले केही गोप्य कुराहरू समेत खोलेका थिए। रवि लामिछानेसँग भेटेर बाहिरिए पश्चात उनले भनेका थिए, मलाई फसाउनको निम्ति आफैले बनाएको अन्तरिम सरकार मसँगै मेरो कानुनी सल्लाहकार भएर राष्ट्रपतिकोमा वार्ता गर्न गएका तत्कालीन अवस्थाका आफ्नो कानुनी सल्लाहकार अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालले समेत आफूलाई फसाएर जेल हाल्न खोजेको आरोप उनले लगाएका छन्।
गृहमन्त्री समेत तपाईँको अब यो प्रशासनको लागि तपाईँको पत्र पठाएर हुन्छ नि के के गरेर तपाईँको मेरो नागरिकता बारेमा छानबिन गर्न बिचार तपाईँको त्यो वडा अध्यक्षलाई यति दुःख दिएर रहेछ है। कहिले कसले फोन गर्छ अरे तपाईँको सुदन गुरुङ त्यहाँको हो भनेर सोध्छ अरे, कहिले एमालेकोले फोन गर्छ अरे ए सुदन गुरुङ त्यहाँको हो भनेर सोध्छ अरे, होइन? अब त प्रशासनले फोन गरेर अरे सुदन गुरुङ त्यहाँको हो कि होइन भनेर सोध्छ अरे। त्यतिखेर जब गृहमन्त्री तपाईँको मेरो साइडमा राष्ट्रपति निवासमा हुनुहुन्थ्यो, जब हाम्रो एजेन्डाको लागि, मागको लागि र संसद विघटन र प्रधानमन्त्रीको चयनको लागि उहाँ मेरो कानुनी सल्लाहकार भएर त्यहाँ उपस्थित हुँदै गर्दाखेरि उहाँले त्यतिखेर सुदन सर तपाईँको नागरिकता हेरौँ त भनेर भन्नु पर्दैन?
हामीसँगको संवादमा उनले भनेका छन्, गोर्खामा आफ्नो गृह जिल्लामा रहेको पालिकामा ओडामा घरिघरि प्रशासनबाट, मन्त्रालयबाट, एमालेबाट, माओवादीबाट, काङ्ग्रेसबाट विभिन्न नेता कार्यकर्ताले फोन गर्ने र सुदन गुरुङ नेपाली हुन् कि होइनन्, ओडाको अभिलेखमा उनको नागरिकता, उनको बारेमा अभिलेख छ कि छैन भनेर सोध्ने काम गरेको र आफैले बनाएको गृहमन्त्रीले समेत आफ्नो बारेमा सोधपुछ गरेको तथ्य आफूले पत्ता लगाएको भन्दै उनले दुखेसो पोखेका थिए। उनले भनेका थिए, रवि लामिछानेलाई जस्तै अब म माथि समेत प्रतिशोध हुन्छ, अब रवि लामिछाने पछिको अर्को निशाना मै हो, मलाई थाहा छ भनेर उनले हाँस्दै सञ्चारकर्मीसँग भनेका थिए।
नेक्स्ट चाहिँ अब नेक्स्ट त पहिलो टार्गेट त उहाँहरूको त मै नै हो होइन? भिक्टिम मेरो टार्गेट त म त रेडी छु, हेर्नुहोस् म त सुरुदेखि नै भनेको छु होइन, म त पालोमा छु होइन, I'm ready है, म त एकदम मेन्टली प्रिपेयर्ड छु होइन। त्यही भएर हामी त लड्नै पर्छ, हामीसँग अप्सन छैन नि त। जेनजीहरूसँग कुनै अप्सन छ भनेर भन्नुहोस्, हामीसँग त तपाईँको लड्नु बाहेक हामीसँग के विकल्प छ त? यत्रो त लडिसक्यौँ होइन। अब
उनले गरेको इसारा अनुसार उनी विपरीत दिशाका पार्टीहरू जसलाई जेनजी पुस्ताले आक्रमण गरेका थिए, प्रहार गरेका थिए, काङ्ग्रेस एमालेबाट पनि आफू उनीहरूको निशानामा रहेको र वर्तमान सरकारको पनि निशानामा आफू रहेको भन्दै उनले एक हिसाबले दुखेसो पोखेका थिए। उनले कुराकानीको क्रममा लामिछानेले अहिले चलिरहेको जेनजी आन्दोलन र युवाहरूको अभियानमा रासोपाको पूर्ण समर्थन रहने र आगामी दिनहरूमा यस्तो आन्दोलन रहँदा पनि रासोपाले समर्थन गर्ने प्रतिबद्धता जनाएको पनि उनले भनेका थिए। करिब 1 घण्टा चलेको उक्त भेटघाटमा समसामयिक राजनैतिक र वैकल्पिक शक्तिहरूबीचको एकताका विषयमा समेत छलफल भएको उनले हामीलाई बताएका थिए। रवि लामिछानेसँगको वार्ता सकेर उनी बाहिरिए पश्चात थुप्रै सञ्चारकर्मीहरूले उनलाई पर्खिराखेका थिए। उनीसँगको संवादमा उनले धेरैवटा कुराहरू भन्ने प्रयास गरे, इङ्गित गरे, जसमा अघि पनि मैले भने आफूमाथि पनि रवि लामिछानेलाई जस्तै राजनीतिक प्रतिशोध लिने तयारीमा अहिलेको अन्तरिम सरकार र अन्तरिम सरकारभन्दा पहिले रहेको जेनजी आन्दोलनको बखतको सरकारले पनि आफूमाथि प्रतिशोध लिन खोजेको उनले बताएका छन्। उनले भनेका छन्, म सुदन गुरुङ भएको कारण म माथि प्रतिशोध हुँदैछ, म माथि अन्याय हुँदैछ, म नेपाली हुन् भन्ने कुरोमा अहिलेको सरकारले र अघिल्लो सरकारले आफू गुरुङको छोरो भएकै कारण आफ्नो नागरिकतामाथि सवाल उठाएको उनले प्रश्न गरेका छन्। उनले भनेका छन्, एमालेमै रहेका युवा सङ्घका अध्यक्ष क्षितिज थेबेलाई अब गाह्रो छ, उनी भोलि राजनीतिमा सफल भएर मन्त्री हुने दिन आयो भने अरूलाई प्रश्न उठाइँदैन, उनी जनजातिका छोरो भएकै कारण क्षितिज थेबेको नागरिकता खोज्ने र उनको नागरिकतालाई झुटो साबित गरेर जेलमा हाल्ने काम हुन्छ भन्दै उनले भनेका छन्। जसको अर्थ उनले आफू जनजातिको छोरो भएको कारण, गुरुङको छोरो भएकै कारण आफूमाथि आफ्नो नागरिकतामाथि छानबिन भएको, अघिल्लो सरकारले पनि विश्वास नगरेको, उनीहरूको पनि प्रतिशोधको निशानामा परेको र अहिलेको सरकारले पनि आफूमाथि छानबिन सुरु गरेको आफूलाई पत्ता लागेको उनले भनेका छन्। उनले दुखेसो पोखेका छन्। यो अवस्था रहँदै गर्दा यति बेला अब रवि लामिछाने जस्तै जेनजीहरूको माग मुद्दालाई बोकेर हिँडेको, जेनजीहरूले उठाएका आवाजहरूलाई पुरा गर्नको निम्ति सबै चकमन्न भएर लुकिराखेको अवस्थामा सेनाको कार्यालयमा राष्ट्रपतिकोमा गएर आँटिलो र दरिलो भएर वार्ता गर्ने सुदन गुरुङ अब कुनै पनि बेला पक्राउ पर्न सक्ने, आफैले बनाएको अन्तरिम सरकारले पक्राउ गर्न सक्ने उनले इसारा गरेका छन्। उनकै भाषामा भन्ने हो भने राष्ट्रपतिकोमा वार्ता गर्न गएका सुदन गुरुङ जो राष्ट्रपतिकोमा वार्ता गर्न जाँदै गर्दा सुदन गुरुङकै कानुनी सल्लाहकार भएर गएका थिए, अब उनीबाटै आफू असुरक्षित भएको उनले इसारा गरेका छन्। उनले भनेका छन्, यदि रमेश लेखक मेरै कानुनी सल्लाहकार भएर राष्ट्रपति कार्यालयमा जानुभएको थियो, त्यति बेलै उहाँले चाहनुभएको भए सुदनजी तपाईँको नागरिकता एकचोटि हेरौँ, तपाईँ नेपाली हो कि होइन भनेर उनले भन्न सक्थे। उनले त्यो भनेनन्। तर पछिल्लो समय मेरो ओडामा फोन गरेर मेरो नागरिकताबारे छानबिन भएको रहेछ उनले भनेका छन्। यो हुँदै गर्दा अब सरकारको निशानामा, सरकारको रडारमा, पक्राउ गर्न पर्ने रडारमा अब सुदन गुरुङको नाम पनि थपिएको सङ्केत भएको छ। यो सँगै उनले आफू सुरक्षित हुनको निम्ति पनि राष्ट्रिय स्वतन्त्र पार्टीको निकट हुन खोजेको हो कि भन्ने प्रश्न पनि उब्जिएको छ। हुन त पछिल्लो समय नयाँ पुस्ताहरू रवि लामिछानेसँग मिलेर जान पर्ने र सँगै आगामी निर्वाचनमा फागुन 21 गते हुने निर्वाचनमा सहकार्य गर्नुपर्ने आवाज जनस्तरबाट उठ्दै आएको छ। बालेन्द्र शाह, गोपी हमाल, त्यसैगरी हर्क साम्पाङ, कुलमान घिसिङ लगायतका व्यक्तिहरूलाई समेत जनताले राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेसँगै मिलेर निर्वाचनमा लडोस् भन्ने चाहेका छन्। जेनजी पुस्ताले पनि, जेनजी अभियन्ताहरू, जेनजीहरू पनि रासोपासँगै मिलेर अगाडि बढेको देख्न चाहेका छन्। धेरैजनाको आशा भरोसा पछिल्लो समय रवि बनेका छन्। तर तिनै आशा र भरोसा बनेका रवि लामिछाने भने लामो समयदेखि राजनीतिक खिचातानीका बीच विभिन्न मुद्दाहरू लगाएर उनलाई विभिन्न अदालतहरू घुमाउने, कारागारहरू घुमाउने श्रृङ्खला चलिरहेको छ। रवि लामिछानेले आफूमाथि लागेको आरोप अहिलेसम्म स्वीकारेका छैनन्, आफू निर्दोष भएको निरन्तर बताउँदै आएका छन्। तर कानुनको नजरले उनी निर्दोष हुन् अथवा दोषी त्यो भोलि समयले बताउला। तर अहिले भने उनले आफू कारागारभन्दा बाहिर रहेर राजनीतिक क्रियाकलाप गर्न पाउन पर्ने माग गर्दै आफूमाथि लागेका आरोप बराबरीको बिगो रकम धरौटी बापत तिर्न आफू तयार भएको उनले निरन्तर रूपले भन्दै आएका छन्। विभिन्न अदालतमा उनले आफूमाथि लागेको आरोप बराबरीको बिगो रकम तिरेर भए पनि आफू कारागार बाहिर रहेर आफ्नो दैनिक क्रियाकलाप गर्न माग गरिराखेका छन्। यसलाई पनि वर्तमान सरकार रहँदै गर्दा पनि अदालतले स्वीकार्न भने सकेको छैन, अदालतले स्वीकारेको छैन। यो अवस्थामा पछिल्लो समय विभिन्न व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न नख्खु कारागार नै धाउन थालेका छन्। एक हिसाबले हेर्ने हो भने नख्खु कारागार राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो पार्टी कार्यालय जस्तै भएको छ। त्यहाँको गतिविधि हेर्दै गर्दा हरेक दिन 5 जना भन्दा बढी व्यक्तिहरूले रवि लामिछानेलाई भेट्छन्, जसमा नेपालका चल्तीका व्यक्तिहरू पनि हुन्छन्, आज भर्खरै मात्र भेटेका व्यक्तिहरूमा पनि सुदन गुरुङ, त्यसैगरी ऋषि धमला लगायतका व्यक्तिहरू समाजमा कम प्रभाव भएका व्यक्तिहरू होइनन्, उनी चलन चल्तीका व्यक्तिहरू हुन्। दुवैजनाले भेटघाटका क्रममा रविमाथि अन्याय भएको स्पष्ट बुझेको र रविलाई तत्कालै छाडिन पर्ने माग गर्दै कारागारबाट बाहिरिएका छन्। सुदन गुरुङले पनि कारागारबाट बाहिरिँदै गर्दा रविमाथि गम्भीर राजनैतिक प्रतिशोध अघिल्लो सरकारले गरेको र त्यसको निरन्तरता अहिलेको वर्तमान सरकारले पनि गरिराखेको उनले इसारा गरेका छन्। उनको इसारालाई आधार मान्ने हो भने अहिलेको सरकारले रविलाई छोड्न चाहे तुरुन्तै छाड्न सकिने थुप्रै आधारहरू छन्, तर अहिलेको सरकारले पनि रविलाई छाड्ने मनसाय नबनाएकोतिर ऋषि धमला र सुदन गुरुङले इसारा गरेका छन्। यो हुँदै गर्दा अब रवि लामिछाने कहिलेसम्म कारागारमा रहने, रवि लामिछानेमाथि भइराखेको यो राजनैतिक खिचातानी, रवि लामिछानेकै भाषामा भन्ने हो भने राजनैतिक प्रतिशोधको खेल कहिलेसम्म चल्ने हो? निर्वाचन नजिकिँदैछ। आसन्न निर्वाचन फागुन 21 गते तोकिए तापनि समयमा निर्वाचन हुन्छ अथवा हुँदैन यो अन्यलको विषय छ। तथापि फागुनको 21 गते निर्वाचनको मिति घोषणा भइसक्दा अब रवि लामिछाने कारागारमै छन्। उनी त्योभन्दा अगाडि छुट्ने सम्भावना कति छ यो पनि बहसको विषय बनेको छ। जानकारहरूका अनुसार रवि त्योभन्दा अगाडि छुट्ने सम्भावना न्यून छ। यदि उनी छुटिहाले भने पनि उनीमाथि लागेका मुद्दाहरूको छिनोफानो भइसक्ने अवस्था छैन। मुद्दाको छिनोफानो नभइसकेको अवस्थामा अब आउने आसन्न निर्वाचनमा जनताको आशा, भरोसा र वैकल्पिक राजनीतिको केन्द्रबिन्दु बनेका रवि लामिछानेले आसन्न निर्वाचन लड्न पाउँछन् अथवा पाउँदैनन्, यो आफैमा एउटा बहसको विषय बनेको छ। धेरैजनाले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लागेका मुद्दाहरूलाई फास्ट ट्र्याकबाट टुङ्ग्याउन, दोषी भए कारबाही गर्न र निर्दोष भए उनलाई खुलेआम रूपमा जीवन जिउन दिनको निम्ति आग्रह गरिराखेका छन्। विभिन्न किसिमका आरोप प्रत्यारोप र खिचातानीका बीच रवि लामिछाने भने अहिले पनि नक्खु कारागारको चारदिवारीमा कैद छन्। नख्खु कारागारको चारदिवारीमा कैद रहँदै गर्दा पनि उनले गरिराखेका क्रियाकलापमा भने धेरैजनाको चासो छ, धेरैजनाको चिन्ता छ। रविलाई भेटेर आउनेहरूले सधैँ भन्ने एउटै कुरा, रविलाई जस्तो पहिला हामीले कुराकानी गर्थ्यौँ, जस्तो पहिले रवि लामिछानेसँग हामीले भेटघाट गर्दाखेरि उनको अनुहारमा चमक र तेज थियो, त्यो तेज र चमक उनलाई कारागारमा राखेर उनको तेज कम भएको छैन। सिधा कुरा जनतासँग भन्ने कार्यक्रम चलाउँदा जुन उत्साह थिए, आज 1.5 वर्षदेखि कारागारमा रहँदै गर्दा पनि उनमा त्यही जोस छ भनेर भेटेर आउनेहरूले भन्ने गरेका छन्। भेटेर आउनेहरूले यतिसम्म भन्छन् कि उनले त्यहाँभित्र राखेर अथवा नक्खु कारागारमा राखेर रवि लामिछानेले चुनावी तयारी, राजनैतिक एजेन्डाहरू तयार गर्ने प्रशस्त समय पाएको छ पनि भनिराखेका छन्। रवि लामिछानेले आउने समयमा आफूले राज्य चलाउँदै गर्दा कस्तो किसिमको संविधान लेख्ने भनेर संविधानको ड्राफ्ट समेत तयार गर्दै गरेको कुराहरू समेत रवि लामिछाने निकट व्यक्तिहरूले बताउन थालेका छन्। यो हुँदै गर्दा अब रवि लामिछाने फेरि नेपाली राजनीतिको मूलधारमा फर्किन्छन् भन्ने प्रश्न फेरि उब्जिएको छ, अथवा उनी फर्किने अवस्था आउँछ, आउन दिन्छन्, विभिन्न किसिमका प्रश्नहरू उब्जिएको छ। रवि लामिछाने कारागारमै रहँदै गर्दा रवि लामिछाने नेपालको मूलधारको राजनीतिमा फर्किन पर्छ भनिरहँदा उनको विरुद्धमा विभिन्न किसिमका मिडिया ट्रायलहरू भए। उनलाई भदौको 24 गते जेनजी आन्दोलनका क्रममा जेनजीहरू नै गएर नक्खु कारागार तोडफोड गरेर निकाले पनि त्यो क्रममा उनी बाहिरिएका रवि लामिछानेले धेरैले रवि लामिछाने अब प्रधानमन्त्री बन्छन्, गृहमन्त्री बन्छन् भन्ने सम्मका आकलन गरिएको थियो। तथापि जेनजीहरूले नै उनलाई पुनः कारागारमा फर्किन बाध्य बनाए। गो ब्याक जेल रवि भन्ने खालका अभियान चले। त्यो भएपछि केही दिनमा नै रवि लामिछानेले स्वत आत्मसमर्पण गर्दै नख्खु कारागारमै फर्किए। नख्खु कारागारमा फर्किए पश्चात पनि पछिल्लो समय जसरी अहिले अन्तरिम सरकारको काम कारबाही अगाडि बढिराखेको छ, गृहमन्त्री ओम प्रकाश अर्यालका काम कारबाही र उनी आफूले गर्न पर्ने काममा आफूले लिन पर्ने जिम्मेवारीमा असफल भएको भन्दै यति बेला जेनजीहरूले नै रवि लामिछानेलाई खोज्न थालेका छन्। नेपाली राजनीतिमा अब रवि लामिछानेको विकल्पहरू रहेनछ भन्ने सम्मका भाष्यहरू सिर्जना भएका छन्। त्यसैले जेनजी अभियन्ता सुदन गुरुङ रवि लामिछानेलाई नक्खु कारागारमै भेटेर गहिरो छलफल समेत गरेका छन्। यसले अब नेपाली राजनीतिमा जेनजीसँग रवि लामिछाने पनि सँगै उभिने र रवि लामिछानेको मुद्दाको साथमा, रवि लामिछानेको साथमा जेनजीहरू पनि उभिने भएका छन्। कुराकानीको क्रममा सुदन गुरुङले अब रवि लामिछाने जस्ता व्यक्तिहरूलाई नछोडेर प्रतिशोधको खेल खेलिराखे सरकारको विरुद्धमा लाखौं युवाहरूलाई, जेनजीहरूलाई सडकमा उतार्ने समेतको सरकारलाई चेतावनी दिएका छन्। यो हुँदै गर्दा अब सरकारमाथि कतिको दबाब प्रभाव पर्छ, रवि लामिछाने छुट्ने वातावरण बन्छ अथवा बन्दैन, यो भने हेर्न बाँकी छ। निरन्तर खबर र जानकारीहरूको अपडेटका साथमा छौँ दर्शकवृन्द, नेटपाटि मिडिया हेर्दै गर्नुहोला। यो भिडियो कस्तो लाग्यो आफ्नो मनमा लागेका प्रतिक्रिया पनि दिन नभुल्नुहोला।